यसरी प्रसेनले सत्राजितको भाइले त्यो मणिलाई लगाएर, मणि लगाएर निक्लियो। आज दाजुको मणि लाउन पाएँ भनेर खुसीले गदगद हुँदै बाहिर निक्लियो। जसै मणि लगाएर गएको थियो बाहिर जंगलमा शिकार खेल्न गएको सत्राजितको भाइ प्रसेनलाई एउटा बाघले भेट्यो। आहा, आज कति राम्रो मणि लगाएको मान्छे भेट्यो, आज यसलाई चाहिँ भनेर त्यसले के गर्यो भन्दाखेरि प्रसेनलाई मारिदियो। हेर्नु है, प्रसेनका साथमा युद्ध भयो, प्रसेन मर्यो। अब प्रसेन मर्यो। प्रसेन मरिसकेपछि उसले मणि बोकेर जाँदै थियो। जाँदा जाँदै उताबाट एउटा जाम्बवान आएछ। जाम्बवानले पनि त्यो मणिलाई भालु आयो, भालुले बाघ मारेर मणि बोकेर आफ्ना घरमा गयो। दिन बित्दै बित्दै गयो, यता सत्राजितको मणि हरायो। भाइ कहीँ घुम्न गएको होला भन्ने विचार गर्यो, सत्राजितको मणि हरायो, के गर्ने? सत्राजितले विचार गर्यो, यो मणिमा आँखा लागेको थियो कृष्णको। हरिओम श्री हरे, ए मेरो हजुर श्री हरे, खै त श्री हरे, यो मणिमा कृष्णको आँखा लागेको थियो, पक्का पनि त्यही कृष्णले चोरेको हुनुपर्छ भनेर विचार गर्न लाग्यो। एक दिन आफ्नी पत्नीलाई बोलाएर खुसुक्क भन्छ, ए सुन्छेस्, के भयो भनेको, होइन यो मणि त पक्का पनि कृष्णले चोरेको हुनुपर्छ, कन्फर्म चाहिँ छैन, सुनाउन चाहिँ कसैलाई नसुनाऊ, तर मणि चाहिँ कृष्णले चोरेको हो, पक्का पक्की कृष्णले चोरेको हो। अस्ति भर्खरै मलाई देऊ भनेर माग्दै थियो, नदिएको झ्वाकमा चोरेछ भनेर भन्छ। अच्छा, यस्ता कुरा कहाँ सुनाउनुहुन्छ? सुनाउँदिनँ भने पत्नीले ठिकै छ बसे। एक दिन दुई दिन भयो, बिचराको मनमा खुल्दुली रह्यो, होइन यो कुरो चाहिँ अब के गर्ने, कसलाई सुनाउने त, होइन सुनाउन हुँदैन है, नसुनाए भनेपछि त झन् सुनाउ सुनाउला, कसलाई सुनाउने, खुल्दुली बढिरहेछ। एक दिन के गरेँ भने एकजनालाई बोलाएँ साथीसँग, आफ्नो मिल्ने साथीसँग, ऐ तिमीलाई थाहा छ भनेको, के कुरो भनेको, हाम्रा पतिदेवको मणि कृष्णले चोरेको अरे, तर भन्न चाहिँ कसैलाई नभन, तर कृष्णले चोरेको। हमै मोरी यस्ता कुरा पनि कहाँ भन्न हुन्छ र, भन्दिनँ नि। उसले अर्कीलाई सुनाई, अर्कीले अर्कीलाई सुनाई, सबै के भन्छन् भने भन्न चाहिँ नभन, तर कृष्णले चोरे अरे भने। भन्दै भन्दै अरू त अरू कहाँ पुग्यो यो खबर भन्नुहुन्छ भनेदेखि एक कान दुई कान मैदान, मैदानबाट पनि समथर पहाड तराई हिमाल सबै हुँदै हुँदै रुक्मिणी महारानीका कानमा पुगेछ। रुक्मिणी महारानीसँग मिल्नेले सुनिछे, सुनेर के भनिदिरहेछ अरे भने, होइन रुक्मिणी एउटा कुरो तिमीलाई थाहा छ भनेर, के कुरो? तिमी कसैलाई सुनाउँदैनौ भने म सुनाउँछु तिमीलाई भनेर। हेर्नु है अब रुक्मिणीलाई के कुरो भनेको, होइन तिम्रा पतिदेवले त सत्राजितको मणि पो चोर्नु भयो अरे त भनेर। हेर्नु है, तर नभन है भन्न चाहिँ मैले तिमी सुनेको कुरो तिमीलाई सुनाएको भनेर। छक्क पर्नुभयो रुक्मिणी महारानी, खै पनि भन्नुभयो। बेलुका भगवान कृष्णका साथमा रुक्मिणी महारानीको वार्ता हुन्छ। प्रभु हजुरलाई त चोर पो भन्दा रहन् त भनेर सोध्नुभयो रुक्मिणी महारानीले। भगवान भन्नुहुन्छ ठिकै भने, म चोरै त हो नि भन्नुहुन्छ। श्री हरे के चोर्नुभयो तपाईँले भने, मैले के चोरिनँ भन न, ए माखन मिश्री चोरेँ भने, होइन हजुर अलिक ठुलो भन्नु। अलि ठुलो के चोर्नु मैले? अलि ठुलो चाहिँ गोपिनीका मन चोरेँ भनेको, होइन हजुर अर्कै, तिमीलाई चोरेँ नि, तिमीलाई चोरेर ल्याएको होइन, होइन हजुर अर्कै भर्खरै भन्नु, भर्खरै त केही चोर्या छैन र मैले भन्न। अनि भगवान्ले भन्नुभयो के भन्न खोजे के भनेको, हजुरले त सत्राजीको मणि चोरो कृष्णले भन्दा भन्दा रहनु भन्ने बित्तिकै भगवान त छक्क पर्नुभयो। अब मलाई चोर लगायो भने मैले त खोजिदिनु पर्यो नि त, नचोरी मलाई चोर लगाएका छन् भने मैले खोज्नु पर्यो भन्ने विचार गर्नुभयो। श्री हरे अब मेरी आमा समाज कस्तो छ अरे भने, आजसम्म कति राम्रो कति राम्रो भन्ने ठाउँमा एकजनाले होइन त्यो त यस्तो छ अरे भनेर भन्ने बित्तिकै अर्काले पनि के भन्छ भने, अँ होइन होला होला, त्यसको हेर्ने नजरै खराब थियो। अर्काले पनि के भन्यो, अर्काले के भन्यो, गर्दा गर्दै समाजै पुरै के हुन्छ त भन्नुहुन्छ भने सबैले नराम्रो भन्न थाल्छ। समाज भनेको कस्तो भनेदेखि के भन्छ यो रुख बिरुवा जस्तो क्या, हावा जता चलो त्यतै हल्लिने, त्यतै लडिहाल्ने होइन। समाज हावा जस्तो जता चलो त्यतै लड। यस्तै के भने त भन्दा मेरा भगवान भन्ने सबै के भन्न थाल्यो भने अँ कृष्णको केटाकेटीमा पिरा चोर्थ्यो, अहिले हिरा चोर्न कुन ठुलो कुरो हो र है। नानीदेखि लागेको बानी अझै गएको रहन्छ कृष्णको, चोरेछ क्यार नि हिरा भन्न थाले सबैले। ल हेर्नुहोस् है, होइन, सत्राजित त मान्छे भक्तै थियो र पनि त्यस्तोको पनि के चोर्दिएको होला कृष्णले भन्दा रहेछन् समाजमा। अब भगवानलाई अचम्म लाग्यो, श्री हरे। अब त्यति भनेपछि त भगवानले के गर्नुभयो त भन्दा अब जसरी भए पनि यसको मणि मैले खोजेर ल्याउनु पर्यो भन्ने लागेर भगवान बाहिर निक्लिनु भयो। अब सत्राजितका घरबाट निक्लिनु भएको भगवान के गर्नुहुन्छ त भन्दा जङ्गलतिर जानुभयो। प्रसेन जहाँ गएको थियो त्यही बाटो जानुभयो। जाँदा जाँदै के भयो भन्नुहुन्छ भनेदेखि प्रसेन गएको बाटो जानुभएको, जङ्गलमा प्रसेन लडिराखेको मरिराखेको भेट्नुभयो। अनि बाघका पैताला पहिल्याउँदै पहिल्याउँदै जानुभयो, अलि पर जाँदा त्यो पनि मरेको भेट्नुभयो। त्यहाँबाट भालुका पाइलाहरू पहिल्याउँदै पहिल्याउँदै भगवान जानुभयो, एउटा ठुलो गुफाभित्र छिर्यो पाइला। भगवानले पनि आफ्ना साथमा आएका द्वारपालहरू जति पनि सैनिकहरू थिए उनीहरूलाई गेटमा राखेर, ती ढोकामा राखेर तिमीहरू बस, यदि भित्र नराम्रो रहेछ सङ्केत, म बाहिर फर्केर आइन भने भित्र चाहिँ डेन्जर छ भन्ने बुझ्नु, नआउनु, फर्केर जानु भनेर भगवानले उनीहरूलाई ढोकामा राखेर आफू भित्र प्रवेश गर्नुभयो। श्री हरे बुझ्नु भने भगवानले ढोकामा राखेर आफू भित्र प्रवेश गर्नुभयो। जसै भगवान भित्र प्रवेश गर्नुभयो, अब भित्र प्रवेश गरिसकेपछि के देख्नुहुन्छ त भन्नुहुन्छ भनेदेखि त्यस भित्र त एउटा त्यो सत्राजितको मणि त झुन्डाइराखेको रहेछ, भालुले खेलिरहेको रहेछ के, भालुको बच्चो त्यो मणिसँग खेलिरहेको रहेछ। अब कसरी खेल्यो, मणिसँग खेलिरहेको रहेछ। भगवान्ले देखेपछि मणि च्याप्प समाउनु भएको, भालुको बच्चो त आत्तियो, आत्तिएर चाहिँ एकदम करायो। कराएपछि अलि पर सुतिराखेको बाउले थाहा पायो, बच्चो किन आत्तियो भनेर उठेर हेरेको त मान्छे आएछ, आज मेरा घरमा मलाई नसोधी अनुमति बिना मान्छे पस्यो भनेर भालु जुलुक्क उठेर भगवानलाई झम्टियो। हेर्नु है, जसको नाम थियो जाम्बवान नाम गरेको भालु थियो, उठेर झम्क्यो। झम्किएपछि भगवानका साथमा युद्ध भयो। अब यो जाम्बवान नाम गरेको भालु पनि कस्तो भन्नुहुन्छ भने धेरै बलियो। कति बलियो भन्नुहुन्छ भनेदेखि कति हो कति, अब कति भन्ने, राम र रावणको युद्धको बेला पनि थियो जाम्बवान। त्यति बेला पनि युद्ध सकिएपछि रामले रावणलाई मार्नुभयो, मारिसकेपछि के भन्छ अरे भने हजुर युद्ध त सक्यो तर मेरो हातको चिलाइ नै मरेन भनेर। त्यस्ता जाम्बवान। अब यो जाम्बवान उठेर आए भगवानसँग युद्ध गर्न। भगवानले पनि जाम्बवानका साथमा युद्ध गर्नुभयो। एकछिन, एक दिन, दुई दिन गर्दै गर्दै भगवानले 27 दिनसम्म युद्ध गर्नुभयो जाम्बवानका साथमा, लगातार युद्ध, लगातार युद्ध। 27औं दिनका दिन जाम्बवानका कञ्चटमा भगवानले यसरी पड्काउनु भएको थियो, बिचरा जाम्बवानको होसै खुल्यो, आहा भगवान हुनुहुँदो रहेछ भन्ने बुझे। अनि हतार हतार भगवानका चरणमा परेर जाम्बवानले स्तुति गर्न लागे, हे प्रभु, हे भगवान राम, हजुरले मेरो इच्छा पुरा गराइदिनु भयो। के इच्छा थियो भन्दाखेरि मेरो हात चिलाई मरेको थिएन भनेर भनेको थिएँ, त्यो इच्छा चिलाई मारिदिनु भयो भनेर खुसी भए। अब भगवानलाई सोधे, प्रभु हजुर किन मेरा घरमा आउनु भएको? श्री हरे हजुर मेरा घरमा किन आउनु भएको भनेर सोद्धाखेरि अब त्यति बेला भगवान भन्नुहुन्छ, मलाई चोरको अप्टिक लाग्यो। अप्टिक त जान्नुहुन्छ, मलाई चोरी लगायो, सत्राजितले मणि चोरो भनेर भन्यो, मणि खोज्दै आउँदा तिम्रा घरमा रहेछ मणि, मणि लिन आएको भन्नुभयो। जाम्बवान भन्छन्, प्रभु होइन, हजुरलाई चोर कसले लायो, हजुरलाई चोर कसले लायो, कसरी लायो, यो मलाई बताइदिनुहोस् भनेपछि त्यो पनि कथा प्रसङ्ग अगाडि आउँछ। श्री हरे के भन्नुहुन्छ भने मैले चौथीका चन्द्रमा हेरेको थिएँ, त्यही भएकाले मलाई चोरीको अप्टिक लाग्यो भन्नुहुन्छ। होइन, यो चौथी हान्ने के भन्ने चलन छ नि, छ छैन, यताउति छ कि छैन? हाम्रो गाउँतिर चाहिँ प्रशस्तै छ। हेर्नुहोस्, चौथी त के के हान्छन् हान्छन्, जाँता हान्छन्, ढिकी हान्छन्, बुझ्नु होला नि। अब फलफुल त साधारण भइगयो नि, जाँता ढिकी नै हान्ने त, कुट्ने नकुट्ने, पिस्ने नपिस्ने सबै पिसिदिन्छन् हेर्नु। श्री हरे ल, अब यो चौथी हान्नु भनेको के हो भने म अलिकति जोड्छु हजुरहरूलाई, चौथीको कुरो आइहाल्यो। भगवान्ले के भन्नुहुन्छ भने मैले चौथीका चन्द्रमालाई देखेको भएकाले मलाई चोरको अप्टिक लागेको हो भनेर भन्नुहुन्छ।
किनभने चौथीका चन्द्रमालाई जसले देखिन्छ नि त्यो दिन चन्द्रमा हेर्नु हुँदैन भनिएको छ। यदि चन्द्रमा देखियो भने हामीलाई कसै न कसैले चोर लाउँछ भनेर चोरै नगरी, चोरी नगरी, फटाइ नगरी लगायो भने त राम्रो हुँदैन भनेर फटाइ गरे हो क्या त्यो। अनि अहिले त हेर्नु हुँदैन भने लु झन् फटाइ गर्नकै लागि भए नि हेर्छन् मान्छेले, होइन हेर्छन् नि। तर चौथीका चन्द्रमा दूषित छन्, तिनीहरूलाई देखियो भने तपाईँको केही न केही हानि हुन्छ, तपाईँको केही न केही हुन्छ। यसैले चौथीका चन्द्रमा हेर्नु हुँदैन। कसरी हुन्छ भने श्राप मिलेको छ चन्द्रमालाई, गौतम ऋषिले श्राप दिनुभएको छ। श्री हरे हेर्नुहोस्, एकपल्ट अहल्या नाम गरेकी सुन्दरी कन्या थिइन् होइन, अहल्या जसको नाम थियो, ती सुन्दरी कन्यालाई विवाह गर्नका लागि स्वर्गका राजा इन्द्र, चन्द्रमा, सबै देवताहरू लालायित थिए। त्यति सुन्दरी थिइन्, म बिहे गर्छु भन्ने धेरै थिए। तर संयोगवश उनको विवाह गौतम ऋषिका साथमा भयो। श्री हरे गौतम ऋषिका साथमा भयो। इन्द्रका कुरा है, इन्द्रको कथा आयो। गौतम ऋषिका साथमा विवाह भयो। अब के हुन्छ भनेदेखि बसिराखेकी थिइन्, तर इन्द्रलाई चाहिँ के थियो भने मनमा विवाह गर्ने इच्छा थियो। विवाह गर्ने इच्छा नभए पनि एक दिन भए पनि सँगै बसौँ भन्ने इच्छा चाहिँ इन्द्रको सकिया थिएन। त्यति धेरै कामुक इन्द्र त्यसो गरेर बसिरहेको थिए। एक दिन के भयो भने चन्द्रमालाई गएर भनेछन्, ए चन्द्रमा तिमी मेरो सहयोग गर्छौ गर्दैनौ भनेको गर्छु। उसो भए जाउँ होइन, गौतमका घरमा जाउँ, अहल्यासँग एकछिन बस्नु पर्यो म भने हो भनेको। अब इन्द्रले राजाले भनेपछि मान्नै पर्यो पनि हुन्छ भने आए। आइसकेपछि के भयो भने मध्यराति गौतम ऋषि सुतिराखेका ठाउँमा हेर्नु भाले भएर आएछन् क्या, कुखुरा भाले भएर बाहिर आएर बासो भाले बासो 12 बजे हुँदै, राति 12 बजे गौतम ऋषिको होस खुल्यो, निन्द्रा खुल्यो। यसो हेर्नुभयो के भयो त भन्दा भाले बासो कुखुरो बासो भनेपछि त उज्यालो भएछ भनेर हतार हतार उठेर नुहाउन नदीतिर जानुभयो। श्री हरे गौतम ऋषि नुहाउन जानुभयो। यही मौका छोपेर इन्द्रले के गर्छन् भन्नुहुन्छ भनेदेखि गौतम ऋषिको भेष धारण गरेर अहल्याका कोठामा पसे। गौतम हिँडेपछि इन्द्र गौतम ऋषिको भेष धारण गरेर अहल्याका कोठामा पसे। यता गौतम ऋषि नदीमा गएर स्नान गर्न ठिक्क पर्नु भएको थियो। हिजो पनि मैले हजुरहरूलाई भनेको नदीमा राति नुहाउनु हुँदैन भनेर। राति नदीमा नुहाउन आएको देखेर वरुण देवताले गौतम ऋषिलाई भन्नुभयो, के हो पारा तिम्रो, राति हुँदै आएछौ त भन्नुभयो। हो नि त, राति नुहाउनु हुँदैन भन्ने थाहा छैन भनेको होइन प्रभु, मेरो त कुखुरो अघि बासो त भनेको लु होइन, तिमी राति नै आयौ, मध्यराति छ, जाऊ फर्केर भनेर वरुण देवताले पठाइदिए। हरिओम श्री हरे। अब फर्केर गौतम ऋषि आए आफ्ना दरबारमा, कुटीमा। जसै कुटीमा आएका उताबाट इन्द्र पनि भित्र एकछिन अहल्याका साथमा समागम गरे। अनि त्यहाँबाट हतार हतार बाहिर निक्लिँदै थिए, उताबाट गौतम ऋषि आइपुगे। गौतम ऋषि छक्क परे, आफू जस्तै अनुहार भएको अर्को पुरुष बाहिर निक्लिँदैछ, रिस उठ्यो, को यो दुष्ट भनेर हेरेका तुरन्त इन्द्र डराए, डराएर आफ्नो स्वरूपमा आए। इन्द्र आफ्नो स्वरूपमा आइसकेपछि गौतम ऋषिले इन्द्रलाई, अरे दुष्ट, काम वासनामा परेर त मेरी स्त्रीसँग मेरी पत्नीका साथमा तैँले यो दुष्कर्म गरिस्, आज तँलाई श्राप दिन्छु भनेर तुरन्त इन्द्रलाई श्राप दिनुभयो गौतम ऋषिले। के भनेर त भन्दा तेरो चाहिँ मन योनिमा गएको भएकाले तेरा चाहिँ 1000 योनि हुन् शरीरमा भनेर दिनुभयो श्राप। इन्द्रका शरीरभरि हजारौं योनि भए हेर्नु। अनि त्यो पछाडि इन्द्रले त श्राप पाइहाले। इन्द्रले अनुनय विनय गरे। यता चन्द्रमाले पनि इन्द्रको सहयोग गरेको भएकाले जा आजदेखि तँ दूषित भइजा भनेर चन्द्रमालाई श्राप दिए। आफ्नी पत्नीलाई तँ ढुङ्गो भइजा, होइन, आफ्ना पति र परपुरुष नचिन्ने तँ ढुङ्गो भइजा भनेर उनलाई पनि श्राप दिए गौतम ऋषिले। आज श्राप पाएका इन्द्रले अनुनय विनय गरे। अनुनय विनय गरेपछि गौतम ऋषिले उनको पनि श्रापबाट मुक्त गराएको कथा प्रसङ्ग। यस्तै गरी अगाडि गएर चन्द्रमाले पनि इन्द्रसँग अनुनय, गौतम ऋषिसँग अनुनय विनय गरेपछि तिमी अब एकपल्ट यानि कि चौथीका चन्द्रमा बनेर त्यति बेला दोषित हुनु भनेर श्राप दिएको भएकाले, गौतम ऋषिको श्राप परेको भएकाले ती चौथीका चन्द्रमा दूषित छन्, यसैले नहेर्नु भनिएको हो। श्री हरे भगवानले यो कुरो सुनाइसकेपछि प्रभु उसो भए अब म के गरौँ भनेको, के गरौँ होइन, मलाई त्यो मणि देऊ, म फिर्ता जान्छु अब भनेर भन्नुभयो। श्री कृष्णचन्द्र भगवानको, आनन्दचन्द्र भगवानको, हेर्नु है, मणि देऊ म फिर्ता जान्छु भन्नुभयो। भगवानको कुरो सुनेर ती जाम्बवानले भन्छन्, प्रभु मणि त म दिन सक्दिनँ। किन भनेको मणि मैले छोरीलाई दिइसकेँ, छोरीलाई दिएको छोरीको होइन, यो मणि मैले छोरीलाई ल्याउने बित्तिकै राम्रो रहेछ तै चला भनेर छोरीलाई दिएँ। अब छोरीको त्यो चिज, छोरीलाई दिएको अंश, छोरीको चिज फेरि म बाउले कसरी भोग गरौँ, यसैले म हजुरलाई मणि दिन सक्दिनँ भन्नुभयो। अब भगवान भन्नुहुन्छ मणि त जसरी पनि मैले लानु छ, मणि लगेर यो सत्राजितलाई दिनुपर्नेछ, अब के गरौँ त भनेको, हजुर म मणि हजुरलाई दिन सक्दिनँ, यदि हजुर चाहनुहुन्छ भने छोरी नै दिन सक्छु, छोरी हजुरलाई दिन्छु, छोरीका साथमा दाइजोको रूपमा मणि पनि जान्छ, मणि हजुरले छोरी नै हजुरको भएपछि मणि जेसुकै गर्नुहोस् भनेर। अब भगवान छक्क पर्नुभयो, के भन्ने, हुन्छ भन्ने कि हुँदैन भन्ने, होइन हजुर? अब कस्ती भन्नुहुन्छ भने भालुकी छोरी कस्ती थिएन होला, तपाईँ आफै बुझिहाल्नुभयो होइन? भालु देख्नु भएको छ कसैले? झम्ल्याङ झम्ल्याङ पर्या, चार खुट्टा टेकेर हिँड्ने, यस्तो पुछार कुकुरको जस्तो भएको कुकुर जत्रो होइन भालु, त्यस्तो हुन्छ। अब उसकी छोरी पनि त्यस्तै थिए। अब त्योसँग कसरी लिएर जानु, के भनेर लिएर जानु त उनलाई? पत्नी भनेर लानु के, अथवा चाहिँ सर्कसमा खेलाउने नचाउन भालु नचाउन लानु के, के भनेर लानु? चिन्ता पऱ्यो भगवान्लाई। अब सर्कसमा खेलाउन लान्छु भन्यो भने त दिँदैन, फेरि बिहे गरेर लानु पर्यो। अचम्म लाग्यो। अब भगवान्ले मणिको लागि त्यो भालुकी छोरी हेर्नु कति दोधारमा परेर गर्नुभयो। दोस्रो विवाह भगवानको भालुकी छोरीका साथमा भयो, जाम्बवानकी छोरी जाम्बवतीका साथमा भयो। श्री हरे अब लिएर आउनुभयो। अब बेहुली अघि लाएर ल्याउने हो कि पछि लाएर लाने होइन? बेहुलीलाई अघि अघि लगाएर लिएर आउँदै हुनुहुन्छ, ऊ एकदम नाच्दै नाच्दै होइन, लरक लरक गर्दै गर्दै अघि अघि बेहुली पछि पछि बेहुली, कति स्वाद होला जोडी। श्री हरे यसरी भगवानको विवाह दोस्रो विवाह भयो, लिएर आउनुभयो। तर भगवानलाई अब के भनेर चिनाउने सबैलाई, यी मेरी बेहुली हुन्। जन्तीलाई या अरू कोही गाउँका मान्छेलाई आमालाई गएर ढोगै बेहुली भन्नु हो कि होइन? नन्दबाबा ए यशोदा के भन्छ देवकीलाई गएर आमा आमा हेर्नुहोस् तपाईँकी बुहारी भन्नु कि के भन्ने भन्ने ठुलो धर्म सङ्कट पर्यो। अब कसरी चिनाउने त यी बेहुली हुन् भनेर भन्दा साह्रै ठुलो धर्म सङ्कट पर्यो भगवानलाई। भगवानले लिएर आउनुभयो, द्वारकामा प्रवेश गर्नुभयो। अब द्वारकाभित्र प्रवेश गरेर आफ्ना भवनमा जानुभयो। भवनमा बेहुली लिएर जानु भएको छ, भवनमा बस्नु भएको छ। अब के गर्नुभयो भने उता रुक्मिणी महारानीलाई त चिन्ता थियो भगवान कहाँ जानुभयो भनेर, अनि भित्र पसेर त्यो बैठक रुम हुन्छ नि, बैठक रुम हजुर, त्यहाँ यसो सोफामा खाटमा बेहुलीलाई राख्नुभयो। अनि के भन्नुभयो भगवानले भने एउटा आफ्नो उनलाई एउटा घुम्टो ओढाइदिएर, घुम्टो हुन्छ नि हजुर, अब कसरी बस्छ भालु त थाहा नि त, टुक्रो कुकुर बसेको अरे टक्राको बसेको, भगवानले लगेर घुम्टो ओढाइदिनु भयो। घुम्टो ओढाइदिएर भगवानले के भन्नुहुन्छ भनेदेखि हेर जबसम्म म तिमीलाई यो घुम्टो खोल भन्दैन तबसम्म खोल्न पाउँदैनौ भन्नुभयो। अब आफ्ना पतिदेवको आज्ञालाई त हस् भन्नै पर्यो, हस् भने टाउको हल्लाए हो कि पुच्छर हल्लाएर के गरेर हस् भने होइन। अब हस् भने, हस् भनिसकेपछि भगवान भित्र पस्नुभयो। रुक्मिणी महारानीले भगवानलाई देखेपछि त एकदम भाव विह्वल भएर आज 28-30 दिन पछाडि भगवान आउँदै हुनुहुन्छ, अत्यन्त दुखी भएर रुन लाग्नुभयो। प्रभु हजुर कहाँ जानु भएको थियो यत्रो दिन भनेर सोध्नुहुन्छ रुक्मिणी महारानी। भगवान भन्नुहुन्छ कहाँ जानु र, तिम्रो लागि तिमी घरमा काम गर्दा गर्दा गल्यौ भनेर सौता लिन गएको थिएँ भन्नुभयो। तिम्री सौता लिन गएको थिएँ भन्नुहुन्छ। श्री हरे हेर्नु, तिम्री सौता लिन गएको थिएँ भनेर भनेपछि रुक्मिणी महारानी भन्नुभयो खोइ त मेरी सौता कहाँ छ साँच्चै, खोइ त हेरौँ। रुक्मिणी महारानी बाहिर आउनुभयो, कस्ती रहेछिन् म पनि हेरौँ, कस्ती अनुहार गरेकीले पत्याइछिन् तपाईँलाई भनेर आउनुभयो। आएर रुक्मिणी महारानीले के गर्नुहुन्छ भनेदेखि जाम्बवती त यो के भन्छ, घुम्टो ओढेर बसै छन्। रुक्मिणी महारानीले छेउमा आएर भन्नुभयो, बहिनी तिम्रो घुम्टो खोल त हेरौँ, अनुहार हेरौँ भन्नुहुन्छ। खोल्दिनन्। भगवान्ले भन्नुभएको छ जबसम्म मैले खोल भन्दिनँ तबसम्म खोल्नु है भने खोल्दिनन्। एकछिन फेरि भन्नुहुन्छ, फेरि पनि खोल्दिनन्। हेर्नु है, हामी भए त बेहुली आएपछि बेहुली छेउमा आइपुग्नु भ्याउनु छैन, यसो गरेर घुम्टो खोलेर यसो हेर्थ्यौँ होला होइन। कतिजना आमाहरूको त हतार हतार तैँले घुम्टो खोलेर, त्यसो होइन, उसैले खोलेर देखाउने हो क्या बेहुलीले, आफूले खोलेर हेर्ने होइन। अब के भयो त भन्नुहुन्छ भने रुक्मिणी महारानीले खोल्नु भएन भन्दै हुनुहुन्छ, हेरौँ न भनेर। कति भन्दा पनि भएन, धेरै बेर बितिसक्यो, ए तिम्रो मुख हेर्छु खोल न बहिनी भन्दा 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 एकदम रिस उठ्यो रुक्मिणी महारानीलाई। अरे कति घमण्डी रहेछ, कति घमण्डी चाहिँ ल्याउनु भएको तपाईँले होइन। रिस उठ्यो रुक्मिणी महारानी, अरे तिमीलाई राम्री छु भनेर यस्ता नराम्रीलाई अनुहार देखाउन किन देखाउनु भन्ने तिमीलाई घमण्ड हो भने जाऊ म जस्तै भइजाऊ भनेर श्राप दिनुभयो। श्री हरे रुक्मिणी महारानीले के भन्नुहुन्छ भने धेर राम्री छु भनेर तिमीलाई घमण्ड आएको भने जाऊ म जस्तै भइजाऊ भनेर श्राप दिनुभयो। श्राप दिएपछि भगवान कृष्णले भन्नुहुन्छ लु खोल भनेर, अनि यसो खोल्दा त मान्छे रुक्मिणीको श्राप लाग्यो, रुक्मिणी महारानीले मान्छे बनाइदिनु भयो। अनि त सुन्दर रूप भयो कि कन्या भएन, भालुकि छोरी, तिनै हुन् जाम्बवती। दोस्रो विवाह जाम्बवतीका साथमा भयो। श्री हरे ल हेर्नुहोस्, अब दोस्रो विवाह जाम्बवतीका साथमा भयो। अब त भयो नि त, जसलाई देखाने भयो, आमालाई लगेर देखाउनु भयो, बाबुलाई देखाउनु भयो, यी तपाईँको बुहारी भनेर देखाउँदा भयो नि त। अब चाहिँ अब दोस्रो विवाह भयो। अब यही मणि लिएर जाम्बवतीको साथको मणिलाई लिएर भगवान्ले जानुभयो सत्राजित भए ठाउँमा, हेर तेरो मणि ला, मलाई चोर लागेको थिइस्, तेरो मणि यही हो, मणिका साथमा यही प्रमाण पनि ल्याएको छु जाम्बवतीलाई, यिनका बाउले लगाएको थियो मणि भनेपछि बिचरा सत्राजित लज्जित भयो। अरे सत्राजित के भयो भन्नुहुन्छ भने लज्जित भयो। अनि सत्राजित अत्यन्त लज्जित भयो। अब के गर्ने, जनताले त मलाई मार्छन्, जनता मैले अघि भनेको थिएँ नि, अब जनता तिनै जनता के भन्न थाले अरे भने हेर त सत्राजित फटा, कृष्णले त मलाई मणिको के खाँचो थियो र, चोर लाग्यो यसले भन्दा फेरि सत्राजितलाई गाली। हिजो त्यही जनता के भन्दै थियो भनेदेखि कृष्ण चोर हो भन्दै थियो, आज त्यही जनताले के भन्छ भने कृष्णलाई त्यो मलाई मणिको के खाँचो हुन्छ र अब भनेर भन्न थाल्यो। हेर्नुहोस् जनता कस्तो छ है। अब के भयो भन्नुहुन्छ भने सत्राजितले भन्नु, प्रभु अब के गर्नु, मलाई त मार्छन्, हजुरै राख्नुहोस् मणि भन्नु। भगवान् भन्नुहुन्छ तेरो मणि म राख्छु, तैँले चोर लगाएको होइन, तैँले नै तेरो मणि भन्नु। त्यसो भनेपछि त्यसो नभन्नुहोस्, अब हामीलाई जनताले नराम्रो देख्छ, म जसरी भए राम्रो गर्न चाहन्छु, के गरौँ भनेको जेसुकै गर, मणि चाहिँदैन भनेपछि उसले के भन्नु भने हजुरलाई अब म चाहिँ हामी आफन्त बनाउँ, सम्बन्धी बनाउँ, सम्बन्धी बन्यौँ भने हामीलाई नराम्रो देख्दैनन् जनताले भनेर फेरि मन्त्री हो नि त ऊ, मन्त्री पद त उसको चिप्लिन्छ, जनताले भोट दिँदैनन् यो फटा भनेर भगवान्सँग राम्रो हुनको लागि सत्राजितले भन्छ, प्रभु मेरी छोरी एउटी छन्, हजुरलाई बिहे गरेर दिन्छु, अनि त हजुर मेरो चाहिँ ससुरोलाई त जसले पनि राम्रै देख्छ भनेर। भगवान्ले उसको मन राख्नको लागि अब सत्राजितकी छोरी सत्यभामाका साथमा तेस्रो विवाह गर्नुभयो। श्री हरे यस्तै यस्तै 16,108 वटीसँग बिहे गर्नु भएको छ। पिन्टीको भर्खर भयो, आज सबै बिहे सक्नुपर्नेछ, धेरै समय हुन्छ, यसैले धेरै बेर पनि समय नलिकन अगाडि म अबका विवाहहरू कथा धेरै नलम्ब्याइ भन्दै जान्छु। श्री हरे।
श्री हरि। ओह्राली महु जुझरे पनि मेरै राधा झरे लैरहने। ओह्राली महु जुझरे पनि मेरै राधा झरे लैरहने। हेर न कृष्ण कुवायो बालीमा छिन छिन छोरा हलाउँदै जानेमा। हेर न कृष्ण होइन भने आऊ है मेरो ठाउँमा। ओरालीमा हुँ भरे पनि मेरै राधा झरे झै भैरले। कृष्णले तिमी मोहनी रूप थियो भने अरूले गोपा। कृष्ण तिमी मोहनी रूप थियो भने अरूले गोपा। ओरालीमा हुँ भरे पनि मेरै राधा झरे झै भैरले। राधिकाले हो प्यारो नाचेको झनै राम्रो कृष्णले हाँसेको।